काठमाडौँमा नेपाल डेरी एसोसिएसनले आयोजना गरेको खीर प्रवर्धन कार्यक्रममा बोल्दै एसोसिएसनका अध्यक्ष प्रल्हाद दाहाल।
नेपाल डेरी एसोसिएसनले धेरैवटा गर्छ र कार्यक्रममा प्राय हतारै हुन्छ हामीलाई, विभिन्न कारणहरूले गर्दाखेरि हाम्रो व्यस्तता पनि छ। आज नागपञ्चमी पनि हो, हामीले धेरै लामो कार्यक्रम राखेका छैनौँ। तथापि आज नेपाल डेरी एसोसिएसनले हाम्रो छाता सङ्गठन केन्द्रीय अध्यक्ष पाएका छौँ हामीले चन्द्रप्रसाद ढकालज्यूलाई। उहाँमाझ नेपाल डेरी एसोसिएसनले गरेका थोरै गतिविधिहरू मैले यहाँहरूमाझ प्रस्तुत गर्नुपर्छ। नेपाल डेरी एसोसिएसन 2055 सालमा स्थापना भई 55 सालमै उद्योग वाणिज्य महासङ्घको सदस्यता प्राप्त गरेको संस्था हो र निरन्तर अहिले आफ्नो कार्यक्षेत्रमा रही आफ्ना कामहरू गरिरहेको छ र 7वटा प्रदेशमा यसको सङ्गठन विस्तार छ, 25वटा जिल्लामा यसको सङ्गठन विस्तार छ भने 350जना यसका मेम्बरहरू छन्। र नेपाल डेरी एसोसिएसनले ठुला डेरीहरू, मझौला डेरीहरू, साना डेरीहरू र घरेलु डेरीहरूलाई पनि सदस्यता प्रदान गर्दछ। यो राज्यको नीति अनुसार नै हो। त्यसकारणले हामीले विगतदेखि अहिलेसम्म आफ्नो क्षेत्रको हक हितमा हाम्रो मातृ संस्था उद्योग वाणिज्य महासङ्घसँग मिलेर धेरैवटा कामहरू गरेका छौँ। अहिले नै हामीले यो वर्तमान टिमलाई, अध्यक्ष लगायत वर्तमान टिमलाई हामीले धन्यवाद पनि दिनुपर्छ। नेपाल डेरी एसोसिएसनले उठाएको मुद्दा जुन छुर्पीमा भ्याटको कुरा थियो त्यो सम्बोधन भएको छ, महीमा भ्याट लाग्ने कुरा भएको थियो त्यो सम्बोधन भएको छ र अरू विविध कुराहरू छन् ती सम्बोधन हुन बाँकी छन्। र कोल्ड स्टोर हाम्रो सङ्घका अध्यक्षज्यू हुनुहुन्छ कृष्णभक्त श्रेष्ठ, उहाँलाई मैले अत्यन्तै धन्यवाद दिनुपर्छ, किनभने यो डेरी सेक्टरको लागि ठुलो मुद्दा उहाँले उठाउनु भएको थियो, तर त्यो सम्बोधन हुन सकेको छैन। कृषि तथा पशुपन्छी व्यवसाय सङ्घका हाम्रा आदरणीय सरहरू यहाँ हुनुहुन्छ। हाम्रो बिजुली बत्तीमा हामीले पाउने छुटको विषय अदालतबाट मुद्दा जित्दा पनि त्यो छुट हामीले पाएका छैनौँ। त्यस अर्थमा त्यो विषयमा सम्बन्धित निकायले सोचिदियोस् र हामीलाई साथ दियोस् भन्न चाहन्छु। र अभियान सुरु गरे हुँदो रहेछ र म उद्योग वाणिज्य महासङ्घलाई पनि एउटा के अनुरोध गर्न चाहन्छु भने यदि देशमा कृषि सेक्टरको विकास हुँदैन भने यो देशको विकास हुन सक्दैन। हामीले अरू सेक्टरमा जतिसुकै विकास गरे पनि हामी कृषिमा आत्मनिर्भर भयौँ भने हाम्रो स्वदेशी मुद्रा हामीले बाहिर पठाउनु पर्दैन। तसर्थ हाम्रो देशका अग्रणी उद्योगी र अहिले वर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ, यहाँले गर्न चाहनुभयो भने यो गर्न सकिन्छ र कृषि सेक्टरमा देशलाई कसरी आत्मनिर्भर बनाउने भन्नेतिर हामी लागौँ भन्न चाहन्छु। त्यो कुरामा सम्बन्धित निकायको ध्यान जाओस्। र अर्को कुरा, हामीले मही अभियान सुरु गऱ्यौँ र हिजो त्यो मही अभियान सुरु गर्दा साथीहरूले पत्याउनु भएको थिएन हामीलाई र टेट्रा प्याकमा जाने बेलामा यो ठेकीमा मही तुल्याएर कहाँ पुगिन्छ भन्ने कुराहरू उठिरहँदाखेरि हामीले त्यसलाई जबरजस्त प्रयास गरिरह्यौँ र आज 2 वर्ष हामीले निःशुल्क ठेकीमा मही तुल्याएर दरबार मार्गमा खुवाउँदाखेरि आज देशका 50वटा उद्योगहरूले तपाईँको मही लेबलिङ र प्याकेजिङ गरेर बजारमा ल्याएका छन् र मही राम्रो खपत भएको छ। आज यहाँहरू सबैलाई मैले विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो मही अभियान नेपाल डेरी एसोसिएसनले सुरु गरेर हाम्रो सफलता होइन, यहाँहरूको सफलता हो, यहाँहरूले साथ दिएर सफलता प्राप्त भएको हो। किनभने अहिले नेपाल उद्योग वाणिज्य महासङ्घमा जति पनि साथीहरू हुनुहुन्छ, हाम्रो फिनमा साथीहरू हुनुहुन्छ, अरू विभिन्न निकायहरूमा हुनुहुन्छ, सबै साथीहरूले आफ्नो घरमा विशेष कार्यक्रमहरू हुँदाखेरि, कुनै शुभ कार्य हुँदाखेरि हामीलाई मही अर्डर गरेर उहाँहरूले माग्नुहुन्छ। भनेपछि यो अभियान तपाईँहरूले सफल गराइदिनु भएको हो। र आज मैले पशुपतिजीलाई बिर्सनु हुँदैन, पशुपति पाण्डेज्यू यहाँ हुनुहुन्छ, उहाँले दरबार मार्गको त्यो रैथाने मेला जहाँ लाग्ने ठाउँ उहाँले त्यो निःशुल्क 2 वर्षसम्म ठाउँ दिनुभयो र हामीले मही अभियान सुरु गऱ्यौँ र उद्योग वाणिज्य महासङ्घका सबै साथीहरू त्यहाँ आइदिनु भयो र यो अभियान सफल भयो। र अब हामीले घिउ अभियान भनेको घिउ सेवन अभियान सुरु गर्दैछौँ नेपाल डेरी एसोसिएसनले। देशमा तपाईँको अहिले पनि लगभग हामी कहाँ धेरै घिउ स्टक भएर हामी चाहिँ अत्यन्त अप्ठ्यारो परिस्थितिमा छौँ र अब घिउ अभियान सुरु गर्ने कुरा पनि यहाँहरूको साथ रहन्छ भन्ने मैले आशा गर्न चाहन्छु। र अब हामीले यो खिर प्रवर्धन कार्यक्रम 13 गते नै किन राख्यो भन्ने धेरै साथीहरूको जिज्ञासा पनि आयो र यो जिज्ञासा किन हो भने हामीले प्रवर्धन भनेका छौँ। 15 गते हामी सबैले घर घरमा खान्छौँ, तर यदि खानुपर्छ भन्ने कुरा थाहा पाएनौँ भने हामीले खान हामीलाई अप्ठ्यारो हुन्छ, धेरै साथीहरू छुट्नुहुन्छ। त्यस कारणले हामीले दही चिउरा प्रवर्धन कार्यक्रम भनेर 12 गते सुरु गरेका थियौँ असारको, आज हामीले 13 गते खिर प्रवर्धन सुरु गऱ्यौँ र यो कार्यक्रममा यहाँहरू सबैको साथ सहयोग रहनेछ भन्ने मैले आशा गर्दै धेरै कुराहरू छन् त्यो पछि राखौँला। अध्यक्षको अन्त जानुपर्ने कार्यक्रम भएको हुनाले म धेरै कुरा राख्दिनँ र कार्यक्रम चलाउने मान्छे र आयोजक छुट्टा छुट्टै हुने हुनाले कहिलेकाहीँ तपाईँहरूलाई नाम थाहा नहुने, पद थाहा नहुने, सङ्घ संस्था थाहा नहुने हुनाले तलमाथि भएको छ। यो हाम्रो कार्यक्रम हो, एइसी पनि यसको आयोजक हो भनेपछि हामी उद्योग वाणिज्य महासङ्घ पनि हामी आयोजक हौँ। यहाँहरू सबैलाई मैले 10 औँला जोडेर के अनुरोध गर्न चाहन्छु भने यहाँ उपस्थित कसैको नाम छुट्यो अथवा केही छुट्यो भने यो हाम्रो कार्यक्रम हो भनेर ठानिदिनु होला र कार्यक्रमको अन्त्यसम्म बसेर यहाँहरूले चाहिँ खिर खाएर मात्र यहाँहरू गइदिनु होला र यो कार्यक्रम सफल बनाउनुको लागि विशेष गरी मिडियाकर्मीको अत्यन्त ठुलो हात छ, उहाँहरूले धेरै साथ दिनुभएको छ। यहाँहरू यत्रो साथीहरू आउनुभएको छ, मैले कसैलाई फोन गरेको होइन, मात्र म्यासेज बनाएर पठाएको थिएँ, यत्रो साथीहरूले साथ दिनुभएको छ। त्यसकारण यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै नेपाल डेरी एसोसिएसनलाई मात्र तपाईँहरूले साथ दिनुभएको होइन, यो समग्र कृषि सेक्टरलाई साथ दिनुभएको हो, नेपाली देशका किसानलाई साथ दिनुभएको भन्न चाहन्छु र उपस्थित सबैलाई विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र अध्यक्षज्यू गइसकेपछि पनि हाम्रो कार्यक्रम कन्टिन्यू हुनेछ र अब अध्यक्षज्यूले चाहिँ आफ्नो कार्यक्रम राख्नुहुनेछ भन्न चाहन्छु।
नीति 365, निरन्तर तपाईसँगै।